नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय जिल्ला अस्पताल डोटी है त। डोटीको लागि चाहिँ हजुरलाई एउटा पदमा चाहिँ जागिर खुलेको छ। अब त्यो के पद हो, के कति कुराहरू हामीलाई रिक्वायरमेन्ट पर्छ त्यसको बारेमा चाहिँ हजुरलाई मैले भिडियोमा बिस्तारै भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब ढिला नगरी भिडियो स्टार्ट गरौँ। फर्स्टमा चाहिँ यो जिल्ला अस्पताल डोटीले चाहिँ जुन करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर भनेको छ है त। अब यहाँ चाहिँ सम्बन्धित यो सुदूरपश्चिम अस्पतालमा चाहिँ चालु आबको स्वीकृति कार्यक्रम अनुसार तपसिल बमोजिमका पदहरू करार सेवामा पदपूर्ति गर्ने भएकाले निम्नअनुसार योग्यता पुगेका इच्छुक नेपालीहरूले चाहिँ सूचना प्रकाशित गरिएको 15 दिनभित्र रितपूर्वक दरखास्त पेश गर्नुपर्नेछ भनेर भनेको छ। अब यहाँ पद भनेको मे अ आठौँ भनेको छ, माग एकजना मागेको छ। तपाईँको शैक्षिक योग्यता फेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस उत्तीर्ण गरेर एनएमसीमा दर्ता भएको हुनु पर्यो है त। अनि त्यसपछि परीक्षाको किसिम चाहिँ सम्पर्क मितिका दिनै तोकिन्छ भनेर भनेको छ। अर्को छ बिएमएलटी। बिएमएलटी भनेको सातौँ भनेको छ, सातौँ पदको तहको होइन। अब माग सङ्ख्या एकजना नै मागेको छ, तर यहाँ पनि त्यही भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट बिएमएलटी उत्तीर्ण गरेर सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको भनेर भनेको छ। दरखास्त फारम चाहिँ हजुरले यस अस्पतालको प्रशासन शाखामा उपलब्ध हुनेछ। साथै यस अस्पतालको वेबसाइट हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो वेबसाइटबाट डाउनलोड गरेर अब आफूले संलग्न गरेर कागजहरू चाहिँ हजुरले यही अस्पतालको इमेलमा पठाउन नि सकिने भयो है त। हजुरले इमेलमा नि पठाउन सक्नुहुने भयो। पेश गर्ने कागजपत्र भनेको हजुरको नागरिकता भइहाल्यो, पासपोर्ट साइजको फोटो 2 प्रति, अनि शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, म्याद कायम गरेको र नवीकरण गरिएको सम्बन्धित विषयको काउन्सिल दर्ताको प्रमाणपत्र भनेर भनेको छ। अनि हजुरको कुनै अनुभव छ भने अनुभवको पनि निवेदनहरू भनेको छ है त। अब परीक्षा दस्तुर चाहिँ हजुरको सातौँ र आठौँ तहको लागि चाहिँ 12 सेम भनेको छ। उमेरको हदमा चाहिँ तपाईँ 21 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनु पर्यो। अब परीक्षा दस्तुर जम्मा गर्नको लागि चाहिँ राजस्व शीर्षक 14 224 परीक्षा शुल्क, कार्यालयको नाम जिल्ला अस्पताल डोटी, कार्यालय कोड भनेको छ। यो कोडमा चाहिँ हजुरले सोझै आफै बुझाउन सकिनेछ भनेको छ। अब सम्बन्धित पदमा तपाईँ अनुभवी हुनुहुन्छ र विभिन्न तालिम प्राप्त गरेको उम्मेदवार हुनुहुन्छ भने तपाईँलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनेको छ। दरखास्तको अन्तिम दिन सार्वजनिक बिदा पर्यो भने भोलिपल्टको कार्यदिनमा पनि दरखास्त दिन सकिनेछ भनेको छ। र सूचनामा उल्लेख नभएका कुराहरू प्रचलित ऐन कानुन बमोजिम हुनेछ भनेको छ। थप जानकारीका लागि चाहिँ हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। रितपूर्वक पेश हुन नआएका दरखास्त उप कुनै कारबाही गरिने छैन भनेर भनेको छ है त। सो अब आशा छ साथीहरू हजुरलाई चाहिँ यहाँ दुईजना मगाएको थियो, मे आठौँ तहको, बिएमएलटी सातौँ तहको। अब यो दुईजनाको दुईजना एकजना डिमान्ड मगाएको छ। तपाईँ चाहिँ अब यहाँ यो कुरामा चाहिँ क्यापेबल हुनुहुन्छ भने हजुरले चाहिँ डोटीमा है त, डोटीमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ, जिल्ला अस्पताल डोटीमा है, तपाईँ यो कुरामा क्यापेबल हुनुहुन्छ भने। सो आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हामीले फेरि अरू नयाँ नयाँ भिडियोहरू पनि ल्याउने गर्छौँ यो सम्बन्धी। सो आजको लागि यति नै भन्न चाहन्छु र तपाईँको मनमा कुनै त्यस्तो कुराहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै सो अहिलेको लागि टाटा।